जीवनोपरान्त,
4.5 वर्षदेखि चाहिँ बनाउँछ।
जीवनोपरान्त।
मेन्सुरेसन निकालेर हुन्छ नि
भएको छु आज पनि हिँड्दा हिँड्दै अन्जानमा कुनै अमुक लासको मलामी।
चाहिँ फेरि अर्को नेपाली
भएको छु आज पनि हिँड्दा हिँड्दै अन्जानमा कुनै अमुक लासको मलामी।
स्कुलसँग चाहिँ कोअर्डिनेसन गरेर हुन्छ,
छपक्कै सडक नै छोपिने गरी बगिरहेको भिडमा मिसिएको छु एक थोपो पानी।
प्राइभेट टिचर हुन्छ त्यहाँ, उनीहरूले चाहिँ पढाउने, त्यहाँदेखि कोही दिन्छ
शववाहनको पछाडि पछाडि केही थान सवारीहरू, केही मोटरसाइकल बगिरहेछन्, केही बस र कारहरू। त्यहाँ त्यहाँ हर्नको आवाज, हतारिएको भिड मलामीको। सायद तिमीलाई छाडेर घाटमा हतार हतार फर्कनु छ नियमित कर्ममा। म तिमीले नचिनेको तिम्रो मलामी, म तिमीले नचिनेको तिम्रो मलामी। हिँड्दा हिँड्दै बाटामा जसरी भेटिन्छन् अपरिचित सहयात्रीहरू, यति बेला सोध्न मन लागेको छ तिमीसँग, कति बाँच्यौ आफ्नो आयु, कति साँच्यौ आफ्ना रहरहरू, कति हाँस्यौ आफ्नै ओठले वा गाँस्यौ प्रीतिहरू, अथवा लुकाएर आफ्नो अनुहार चुपचाप चुपचाप एक्लैमा खसाल्यौ आँसुका ढिकाहरू। सुताइएको छ तिमीलाई सब वाहनमा, सुताइएको छ तिमीलाई सब वाहनमा उत्तानो पारेर ओढाइएको छ पिताम्बर, सल्काइएको धूपबाट उडिरहेछन् तिम्रा अधुरा सपनाहरू। केही थान आफन्त बसेर नजिकै लिएर उदास अनुहार हम्किरहेछन् तिमीलाई र गरिरहेछन् तिमीसँग जीवनका हिसाब किताबहरू। जब लगिनेछ घाटमा तिमीलाई, जीवनभर हिलो छ्याप्ने हातहरूले चढाउनेछन् फुलहरू। जब लगिनेछ घाटमा तिमीलाई, जीवनभर हिलो छ्याप्ने हातहरूले चढाउनेछन् फुलहरू। तिम्रो जीवनलाई कोलाहलमय बनाउनेहरू चुपचाप गर्नेछन् एक मिनेट मौन धारण, र गर्नेछ उसैले तिम्रो योगदानको चर्चा, जो जीवनको प्रत्येक कठिन मोडहरूमा प्रहार गर्दथ्यो पीठमा छुरा। गर्नेछन् परिचित अपरिचितले तिम्रो चिर शान्ति र श्रद्धाञ्जलीका कुरा, गर्नेछन् परिचित अपरिचितले तिम्रो चिर शान्ति र श्रद्धाञ्जलीका कुरा। ओढाइनेछ तिमीलाई अमुक कुनै विशिष्ट नेताको हातबाट कुनै अमुक पार्टीको झन्डा, कुनै अमुक विशिष्ट नेताको हातबाट कुनै अमुक पार्टीको झन्डा। धन्यवाद।